ट्र्याक टु डिप्लोमेसी, हालै भारतमा सम्पन्न निर्वाचन, त्यसको प्रभाव बारेमा जिज्ञासा राख्न सर्वश्री सूर्य भूषाल उपस्थित हुनुहुन्छ। यो अनौपचारिक पत्रकार भेटघाटमा एउटा अतिथिकै रूपमा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर केशव स्थापित पनि हुनुहुन्छ। म उहाँलाई पनि यहाँ परिचय गराउन चाहन्छु। यसको अध्यक्षता र स्वयं प्रमुख आकर्षक व्यक्तित्व सूर्य भूषाल हुनुहुन्छ। म यो समारोहको औपचारिक रूपमा अध्यक्षता गरिदिनु हुन नेपाल भारत मानव विकास एवं मैत्री सङ्घका अध्यक्ष सर्वश्री सूर्य भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम आज हामी यस्तो दिनमा छौँ कि नेपाल भारतको वर्तमान अवस्थाको कुरा गर्दा, नेपाल भारत सम्बन्धको कुरा गर्दै गर्दा भारतमा भर्खरै मात्र एनडिए गठबन्धनले स्पष्ट बहुमत जुन ल्यायो, जसमा 294 जुन सिट ल्याएर ऊ चाहिँ भारतको सबभन्दा ठुलो दल बन्यो। र त्यही दलको आधारमा एनडिए गठबन्धनले दलको नेतामा चाहिँ प्रधानमन्त्री मोदीलाई सर्वस्वीकार्य गर्यो र प्रधानमन्त्री मोदीलाई भारतीय राष्ट्रपतिले आज बेलुका 7:15 बजे शपथ ग्रहण गराउँदै हुनुहुन्छ। यस अवसरमा हामी नेपाल भारत मानव विकास एवं मैत्री सङ्घको तर्फबाट भारतीय नवनियुक्त 18औं लोकसभामा जुन हुँदैछ यसमा नवनियुक्त प्रधानमन्त्री सम्माननीय श्री नरेन्द्र मोदीज्यूलाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छौँ। सँगसँगै भारतीय जनतालाई पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो तपाईँ मिडिया मार्फत पनि यो बडा सुनौलो अवसर पनि भेटियो, यही मार्फत म चाहिँ यो सन्देश त्यहाँसम्म पुर्याउनुको निम्ति पनि मैले यहाँहरूलाई यो कुरा भनिराखेको छु। अब यस्तो स्थितिमा भारतमा तेस्रो कार्यकालमा भारतीय प्रधानमन्त्री सम्माननीय श्री नरेन्द्र मोदीजीको आगमन भएको छ र त्यहाँ विभिन्न दलको जुन अहिले अपोजिसन पनि स्ट्रङ नै छ। यस्तो स्थितिमा नेपालका प्रधानमन्त्रीले नेपालको तर्फबाट हार्दिक बधाई शुभकामना टक्र्याउनुको निम्ति हाम्रा प्रधानमन्त्री सम्माननीय श्री पुष्पकमल दाहालज्यू उहाँ पनि भारतको नयाँ दिल्ली पुग्दै हुनुहुन्छ। उहाँ मात्रै होइन, सार्कका सबै राष्ट्रहरू, मलाई लाग्छ पाकिस्तान बाहेक सबै राष्ट्राध्यक्षहरू चाहिँ प्रधानमन्त्रीले त्यहाँ त्यो शपथ ग्रहण समारोहमा उपस्थित हुने कार्यक्रम हामीले सुनेका छौँ। र अहिले भर्खरै नेपालका प्रधानमन्त्री त्यहाँ पुग्दै हुनुहुन्छ भन्ने कुरा मैले तपाईँहरूसँग कुरा गर्दै गर्दा मैले भारतीय दूतावासबाट पनि कन्फर्मेसन लिएँ, उहाँ जाँदै हुनुहुन्छ भन्ने बारेमा त्यहाँबाट पनि थाहा पाएँ। अब यो बितेका दिनमा म पनि तपाईँहरू जस्तै भारतको नयाँ दिल्लीमा पत्रकार भएर वर्षौँ काम गरेँ। जर्नलिजम फिल्डको व्यथा के छ, जर्नलिस्टहरूले चाहिँ नि जुन भूमिका राष्ट्रको निम्ति गरिरहेका हुन्छन्, उनीहरूको त्यो व्यथा वास्तवमा त्यो देशले डेमोक्रेटिक कन्ट्री हाम्रो नेपाल र सबभन्दा हामी पत्रकारहरूलाई त्यो किसिमको चाहिँ व्यवस्था राज्यले चाहिँ गर्न नसकेको काहीँ न काहीँ हामीले आभास पाउँछौँ। र यसमा कुनै पनि सरकारले जबसम्म पत्रकारलाई दह्रो बलियो स्ट्रङ बनाउँदैन तबसम्म त्यो देशको आमूल परिवर्तनमा त्यसको भूमिका त्यो लेभलमा पत्रकारहरूको चाहिँ जुन योगदान कन्ट्रिब्युसन गर्न खोजेका हुन्छन् त्यो प्राप्त हुन सक्दैन। त्यसकारण पनि कुनै पनि देशले, इभन हाम्रो देशले चाहिँ अहिलेसम्मको अवस्थामा केही परिवर्तन गरेर पत्रकारहरूलाई उनीहरूलाई प्रशिक्षणदेखि विभिन्न कुराहरूमा सशक्त बनाएर देश राष्ट्र निर्माणको निम्ति उनीहरूलाई मूलधारमा राख्न जरुरी छ। र त्यस क्रममा हिजोभन्दा आज केही कुराहरू त भइरहेकै छन्, तर अझ थप त्यसमा चाहिँ काम गर्न अपरिहार्य छ। अब हामीले आज भन्ने हो भने कनेक्टिभिटीको सवालमा आज हाइवेको संसार हो। हाइवे भन्नाले इन्टरनेट वेको चाहिँ नि संसार हो। ग्लोबल भिलेज हामी भइसक्यौँ। यस्तो अवस्थामा हिजो एक जमाना थियो, मानिसहरू नदीको किनारमा किन बस्थे, त्यहाँ घरहरू बनाएर नदीको किनारमा किन बस्थे भन्दाखेरि कनेक्टिभिटीको निम्ति। बिस्तारै समय कालखण्डमा चाहिँ मानव सभ्यताको विकास हुँदै गयो र हाइवेको नजिक बस्न थाले। र आज यस्तो परिस्थिति आयो कि अब हाइवेको बिना मानिस बस्नै नसक्ने अवस्था आएको छ। यस परिस्थितिमा मैले यहाँहरूलाई के भन्न खोजिरहेको छु भने हामी विश्व बजारसँग जोडिसक्यौँ, ग्लोबल भिलेज भइसक्यौँ। यो स्थितिमा अहिलेको राष्ट्रवाद के हो भन्ने बारेमा पनि हामीले चाहिँ गहिरिएर रिथिङ्क गर्नुपर्ने अवस्था आएको छ। आज सानो कुराले पनि इभन भनौँ प्रदूषित वातावरण सगरमाथामा पुग्यो भने त्यसले प्रभाव हामीलाई मात्रै सार्क रिजनमै प्रभाव पार्छ। त्यसकारण यो स्थितिमा छौँ हामीहरू। त्यो भएर आज विश्व बजारमा नेपाल पनि खडा हुन जरुरी छ। नेपाल पनि विश्वमा चाहिँ हाम्रो राष्ट्र, हाम्रो देश विश्वसँग चाहिँ हामी कुनै न कुनै रूपमा चाहिँ उनीहरू सरह छौँ भन्ने देखाउन हामीले जरुरी छ। त्यसै कारण पनि हिजोका नेपाल भारत सम्बन्धका कुरा गर्दै गर्दा हामीले रोटीबेटी, सांस्कृतिक, धार्मिक, हैन, सामाजिक आदि इत्यादि कुराहरू गर्दै आइरहेका थियौँ। तर आज त्यो अवस्था त हाम्रो जहिले पनि रहन्छ र भविष्यमा पनि रहन्छ। हिजो पनि थियो, आज पनि छ र भविष्यमा त्यो रहिरहन्छ। अब हामी नेपाल जबसम्म विकसित हुन सक्दैन, आर्थिक रूपले जबसम्म समृद्धशाली बन्न सक्दैन, हाम्रो राष्ट्रियता लङ्गडो हुन्छ, हाम्रो राष्ट्रवाद अधुरो हुन्छ। त्यसकारण मैले बारम्बार एउटै कुरा भन्छु, हुम्ला र जुम्लाको स्याउलाई र हाम्रो मनोकामनाको सुन्तलालाई भारतको बजारमा महँगो मूल्यमा बिक्री गर्ने त्यो राष्ट्रवाद हो। त्यस्तो राष्ट्रवादको खोजी हामीले गर्न जरुरी छ। त्यसकारण आज संसारका अति विकसित राष्ट्रहरू समेत भारतको बजार देखेर उनीहरू लोभिएका छन्। उनीहरू भारतको बजारप्रति उनीहरू यति आकर्षित छन् कि त्यहाँ ह्युमन रिसोर्स अहिले पनि धेरै नै सस्तो हुने हुनाले त्यहाँ मल्टिनेसनल कम्पनीहरू पनि उनीहरू त्यहाँ इन्डस्ट्री लगाउन आकर्षित छन् र उनीहरूलाई गभर्मेन्ट अफ इन्डियाले पनि कुनै हडल बेगर त्यहाँ कुनै युनियनबाजी यताउता केही पनि नगरिकन उद्योगहरू, इन्डस्ट्रीहरू लगातार फस्टाइरहेको हामीले पाउँछौँ। अब यहाँनिर कुरा गर्दै गर्दा हामीले भारतसँग के के विषयमा भारतसँग चाहिँ mutual cooperation between two nation भन्छ, पारस्परिक लाभको कुरामा हामी दुईटा अलग स्वतन्त्र राष्ट्र हौँ, हाम्रा आफ्नै राष्ट्रियता छन्, हाम्रा आफ्नै पहिचानहरू छन्। त्यसलाई मध्यनजर गर्दै यो दुईटा राष्ट्रको बिचमा, दुईटा राष्ट्रवादको बिचमा विकास खोजौँ। त्यहाँनिर जसरी भारतीयहरूलाई भारतको राष्ट्रवाद प्यारो लाग्छ, त्यसै गरी हामीलाई पनि हाम्रो राष्ट्रियता, राष्ट्रवाद त्यति नै प्यारो लाग्छ। त्यसकारण दुईटा राष्ट्रवादको बिचमा डेभलपमेन्ट कसरी खोज्ने यहाँनिर हो। यो खोजीमा तपाईँ हामी आम नेपाली जनता, आम बुद्धिजीवी यसमा र विभिन्न दलहरू यसमा केन्द्रित रहनुपर्छ भन्ने मलाई लागेको छ। सँगसँगै हामीले बारम्बार भनिरहेका छौँ र यो तपाईँहरू मार्फत पनि अझ थप भन्न म के चाहन्छु भने भारतमा नेपालको प्रधानमन्त्री या कुनै पनि दलका नेताहरू जसले चाहिँ त्यो दलको चाहिँ विशेष रूपमा प्रतिनिधित्व गर्छन् र कोही पनि इभन ट्र्याक टु डिप्लोमेसीको हामीले कुरा गर्दै गर्दा पनि इन्फर्मल रूपमा पनि एप्रोच भएका साथीहरू, चाहे त्यो जर्नलिजम फिल्डमा हुनुहुन्छ, चाहे त्यो सोसियल एक्टिभिस्ट हुनुहुन्छ, कुनै पनि सेक्टरका उहाँहरू भारत जाँदाखेरि नेपाल केन्द्रित कुराहरू गरिदिनु भयो भने गर्दाखेरि नेपालले ठुलो लाभ उठाउन सक्छ भारतसँग। जस्तो आज तपाईँहरूलाई म भनौँ, हामी आज हाइवेको कुरा गर्दैछौँ, इन्टरनेटको दुनियाँको कुरा गर्दैछौँ हामीले। त्यो आज इन्टरनेट हामीले नेपालमा त गाउँमा घर घरमा पुर्याएका छौँ, तर यो इन्टरनेट आज सहज रूपमा भारतबाट हामीलाई प्राप्त भएको छ।
भारतबाट इन्टरनेट नआउँदा आज हामी कति चाहिँ कुन अवस्थामा छौँ भन्ने पनि हेक्का राख्नुपर्छ। आजको दिनमा हामीले इन्टरनेट भारतबाट प्राप्त गर्न सकेनौँ भने हामी गाउँ गाउँमा त्यो इन्टरनेट त्यो लेभलमा प्रयोग गर्न सक्दैनौँ। जब इन्टरनेट प्रयोग गर्न सक्दैनौँ हामी अन्धकारमा रहन्छौँ। यो स्वाभाविक कुरा हो। र हामी दुईटा एकदम विकासको गतिमा लम्किरहेका मुलुकहरूको बिचमा छौँ। हाम्रा आफ्नै चुनौतीहरू छन्। त्यो चुनौतीहरूलाई कसरी अवसरमा ढाल्ने त्यही हो बुद्धिमानी, त्यही हो पराक्रमी। त्यसकारण नेपालमा यस्तो डिप्लोमेट्स, यस्तो सरकार र यस्तो नेतृत्व हुन जरुरी छ जसले डिप्लोमेसीलाई उरेन्ठ्यौलो, भद्दा र आफ्नो स्वार्थ केन्द्रित गरेर चाहिँ अगाडि बढ्न खोज्यो भने राष्ट्रले ठुलो क्षति बेहोर्नुपर्छ। त्यसकारण त्यो दिशामा यो देशका उच्च स्तरमा रहेका नेतृत्व पङ्क्तिमा रहेकाहरूले त्यो खालको वातावरण बनाउँदा या भारतमा पनि त्यही खालको वातावरण बन्यो भने यो दुईटा राष्ट्रको बिचमा यदाकदा समस्याहरू आउँछन्। जस्तो समस्या आउँछन् त्यसको समाधान नहुने होइन, हरेक चिजका समस्याका समाधानहरू निक्लिन सक्छन्, तर त्यसलाई समाधान गर्ने जुन वे आउट हुन्छ, त्यो जुन ट्र्याक हुन्छ, त्यो ट्र्याक एउटा त्यो वातावरणमा अगाडि बढ्न सक्छ। नेपाल र भारतको बिचमा हामीले विरासतदेखि नै सीमाका समस्याहरू पनि देखेका छौँ, सुनेका छौँ। र आज यो गुगल म्यापिङको दुनियाँमा अब तपाईँ हामीले चाहिँ हाम्रा सीमाहरू यता गए उता गए यो कसैलाई पनि भन्ने।